हेलो, ल नमस्कार, स्वागत छ तपाईँहरूलाई। सन्चै हुनुहुन्छ? म नि सन्चै छु। कस्तो लाग्यो म भ्लग तपाईँलाई? ल आज चाहिँ म के बनाउँछु, तरुल अनि कोसा अनि चिकन बनाउँदैछु होइन। यहाँ चाहिँ साग बनाउनु लाग्छ, खरिसक्यो। म मेथी हाल्छु टक्क लाएर, मेथी र खुर्सानी फुराउँछु अनि साग बनाउँछु है। अनि यहाँ चाहिँ ऊ बनाउँदैछु आज के च्याख्ला बनाउँदैछु। आज च्याख्ला र च्याख्लाको भात खाने आज टक्क लाएर च्याख्लाको भात। यहाँ च्याख्ला भिजाएको छु, च्याख्लाको भात खाने। यहाँ मेथी फुराएर खुर्सानी फुराएर म चम्चा पालुङ्गो पकाउँछु। ल मैले मेथी फुराएँ, खुर्सानी फुराएँ। यहाँ मैले जिरा पकाउँछु भने जिरा भने लसुन फुराउँछु, लसुन नफुराउने आज लसुन। ल हाल्दै हुनुहुन्छ। अनि चम्चा पालुङ्गो फ्रिजमा अस्ति बेला राखेको अनि एक हप्ता हुन लागिसक्यो। अनि कहाँ हुन्छ त्यस्तो होइन। ल पालुङ्गो पक्छ, म के पनि हालेँ, मेथी खुर्सानी पकाएँ, नुन हाल्छु, केही हाल्दिनँ हामीले पालुङ्गोलाई। ल हुन्छ नि। वाउ भएछ के साग चाहिँ गलेछ। नुन अलिकति मात्रै हाल्नु पऱ्यो, के नहाल्ने हाल्यो चाहिँ नुन धेरै पनि नहाल्ने, सागमा नुन अलरेडी हुन्छ, धेरै नुन चक्कर खानु भएन भन्ने हामीलाई लागिरह।
त बा नानीहरूले धुलो मलम हालेको छ स्याम्पूले।
मेथी फुराएँ अनि
ए, त्यस्तो दिनु त बरु एकैचोटि महिना महिनामा दिनु पऱ्यो क्या
यहाँ मसलाहरू हालेँ, बेसार, जिरा, धनियाँ अनि कलरवाला मसला, अनि त्यहाँबाट कलरवाला मसला, कलरवाला खुर्सानी हालेर भुट्दैछु चटपट लाएर। अनि नुन हाल्नु पऱ्यो स्वाद अनुसार।
अब लसुनहरू पिन्दैछु।
अदर लसुन पिन्दै हुनुहुन्छ स्वाद अनुसार नुन। मेरो च्याख्ला पाक्दैछ। प्याज पनि हालेँ, फेरि एकदम भित्र अब लसुन अदरक लसुन त अदरक लसुन पिन्नु भइसक्यो।
सक्यो।
क्या भएको छ
छिटो।
तरुल हाल्छु कि तरुल हालेर च्याख्लासँग सुलुक्क भात खानु पऱ्यो। च्याख्लाको भात। मेरो भिडियो जाने ठेगानै भनेको नेटले, घरमा नेटको प्रब्लमले कति बेला कति जान्छ, कति बेला कति जान्छ, तर माया गरिदिनुहोस्, त्यही हो सबभन्दा ठुलो कुरा है। तपाईँले माया दिनु भइरहेको छ, धन्यवाद यहाँलाई, यस्तो माया साथ दिनुहोला। अनि जो इंडिया से भी दिख रहे हैं मुझे मेरा ब्लॉग, आप लोगों को कैसा लगा प्लीज़ बताए, मैसेज कीजिए। Thank you so much इतना प्यार करने के लिए। जो मेरे पूजा बहन के यहाँ से जो सब्सक्राइब किया था ना, उन लोगों को बहुत बहुत धन्यवाद। इतना प्यार हमेशा दीजिए हमें। आप लोगों का प्यार है तो इसलिए कुछ करने को दिल करता है ना। तो मैं आज ये बना के खा रहा हूँ। मेरा ब्लॉग कैसा लगा आपको प्लीज़ बताए, कमेंट कीजिए, ठीक है।
बादल देख्नु
ल यो पनि हालेँ। अब यसमा म यो केराउटा होस् के भन्ने केराउको पात र यो पनि हाल्ने, केरा पनि धेरै नहालेको, केरा पनि हालेको छ भने यो पालमा कस्तो हुन्छ कि पालमा बनाइसकेँ।
ए, त्यहाँ खाइदिन्छ। खाइदिनु।
यसलाई मसला लगाएर तातो पानी हालेर सिटी लगाइदिन्छु मजाले ढ्याप्प लगाएर। ल मैले यो कुर्तालाई अब पानी सानी हालिदिन्छु। अनि एकछिन चलाएपछि पानी हालेर सिटी लगाइदिन्छु। यसपछि कस्तो हुन्छ यसको नजारा तपाईँलाई देखाउँछु है त म। ल हेर्नु त, मैले झोले साह्रो उम्लिन्छ, अब सिटी लगाइदिन्छु, दुई सिटी लगाइदिन्छु, स्याट्ट लगाएर हुन्छ नि, वाउ हुन्छ। ल हेर्नु त तरकारी क्या दामी भएको छ, वाउ भयो वाउ। ल नखाइ नि खान मन लाग्ने भएको छ तर ल वाउ। ल हामी खान्छौँ है त। आज ऋतुजीलाई मैले मुकबाङ गर्न बोलाएको छु, आउनुहुन्छ कि आउनु न हेर्छु म त, आउनुहुन्छ होला। अब यहाँ चाहिँ खाना पस्किनु भइसक्यो ऋतुजीले।
अब टक्क। ल नमस्कार।
नमस्ते।
अब बिहानदेखि अनुहार चाहिँ मैले बल्ल देखाएको, बिहानदेखि कामसाम गरियो। अनि आफै आफै बनाई च्याख्लाको भात, तल्लो चिकनको तरकारी, यो ऊ रीतिलाई चाहिँ आज चाक चाक कुखुराको।
छ्या, कस्तो भनेको है, अब त डायमन्ड भन्नु नि, डायमन्ड के को चाक के आधा दुईटा।
ए चाक त कुखुराको चाक पुठो। पुठो त्यही त भन्नुपर्छ नि, होइन? जस्तो छ त्यही भन्ने त नि हाम्रो ठेगान ल।
जे हो त्यही हो, ओरिजिनल भाषा हो।
यो भन्दै खाएँ पहिलो घाँस।
आज के भन्छ,
जाडो छ तातो चिसोलाई चाहिँ च्याख्ला, तरुल, मटर, चिकनको तरकारी, पालुङको ऊ, अनि मुलाको अचार मेरो भाउजूले दिएको, खुर्सानीको अचार भाउजूले दिएको।
चामल र च्याख्ला हाल्यो भने मिठो हुन्छ है मकैको।
यो छोरा पठाउनु त छोरीलाई पठाएको, छोरीलाई कहिले पठाउने अब बाउले खाने हो।
ल खाएँ ल भन्नु पऱ्यो नि त अब।
मिठो भएको
तातो तातो।
दिक्क भएछ।
पालुङको।
चिकन डायमन्ड यत्रो सानो पारेर अलिक ठुलो बनाउनु पर्छ दे. खाएँ ल चिकन डायमन्ड।
हजुर।
त्योमा त्यो बोसो भनेर मिठो हुने होला है।
अँ,
पुठो अनि हाम्रो काइँली बहिनीले कन्डौली।
उसले नि खान्छ।
यो त मजाले खाँदैन।
खाँदैन उसले, अर्जुनले खान्छ नि।
ठुलो भाउजूले बेसी खान्छ नि यो।
अर्जुनलाई मनपर्छ मलाई नि।
अर्जुन दाइ।
फ्राई गरेर मिठो हुन्छ कि यस्तो भन्दा। हाडै जाडो
वा चिसो। तेरो म चलेको चलेको गर्ने कारण त्यो हो कि काम गरेर हेर्नु चिसो हुने।
जाडो मेरो जाडो भएको थियो लगाएर काम गरेको छ आज।
भने
जाडो भएको जाडो आएको थियो, त्यति जाडो छैन आज। मेरो चाहिँ क्या हल्का जुल्फी निस्केको आज क्या।
तेरीमा दाउ दाइको जस्तो। च्याख्लामा चामल हाल्दा नि ठिकै हुँदो रहेछ क्या है बरु।
चामल मिठो हुन्छ नि, म त मिसाउँछु नि।
त्यो च्याख्ला मात्रै हुँदा चाहिँ अर्कै खस्रो भए हो कि के नमिले जस्तो नि।
चामल हाल्नुपर्छ।
एउटा कन्डौली त यहाँ ल।
ल
हो नि, त्यही जस्तो लाग्यो कन्डौली।
जुन पनि कन्डोले भने
अन्धाले फोन गरेर चाहिँ मलाई बाटोमा थिएँ, राम्रोसँग सुनै सुनेन।
कसले
अनि आइज भन्छ भने अहिले फोन गरेर उठाउनु उठाएन।
अहिले
कसले
अर्जुन
खै काइँली के अरे के अरे कान्छी बहिनीकोमा खाना खान जान्छु भने जस्तो लाग्थ्यो। सुनेको थिएँ कता कता हो जानुभयो कि
को दाइ
यतै आउने भनेर
खै थाहा छैन कता आउने हो। न त यहाँ बोलाउँछु आज भनेको।
तातो।
दाइ बोलायो भने हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। अनि आफै भन्नुहुन्छ दाइ अर्जुन आएको त बेहोसै जानेन भनेर भन्नुहुन्छ फेरि।
अहिले जाने नि त।
अहिले भेट्न जानु न त दाइलाई।
अलिक हामी जाँदा त घुमेर आउँला, दिदीको कोठामा पनि हेर्न जानु है, जानु पर्ला अहिले हामी
जानु।
एकताल घुमेर आउन। तर बेसरी मनपर्ने, दिदीलाई नै मनपर्ने, मलाई नै मनपर्ने,
म त कसरी मनपर्छ त।
मलाई पनि मनपर्छ बेसरी। मिठै भएको अर्कै स्वाद आयो दिदी।
खान्छ है त्यो।
मैले मिठो गरेर खान्छु गाइज, भनिदिनु गाइज, मिठो गरेर खान्छु खान, छिटो खान्छु कि तर मैले एकदमै।
त्यही छिटो खाने हो त नि।
मन छिटो हो, अहिले पछि ढिलो हो।
के खाना राख्ने अलिकति?
नै भयो। पक्कै पक्कै खान्छ।
खुर्सानी त त्यति पिरो नभएको है।
पिरो छ, त्यति पिरो छैन त।
कस्तो पिरो पऱ्यो तबला चाहिँ भयो।
पिरो
पालुङको चाहिँ मिठाइदिनु पालुङको।
मिठो छ।
पेट नाक सुन्दाइसक्यो। के गर्नु,
नाक सुन्नु।
भात खाँदै।
खाना खानु।
अबे
पुगेन।
ठ्याक्क हुन्छ।
पेट त भऱ्यो तर मन भरिएन।
कुन कुन मसला हाल्यो?
आफूले हाल्यो।
आफैले बनाउनु भयो।
मैले त खाइदिएँ दिदी, हजुर आज ढिला पर्नु भयो नि त। आज सक्यो भने। अनि कस्तो लाग्यो त यहाँलाई मधुजी र ऋतुजीको मुखबाङ?
राम्रै छ।
तर माया गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ के अरे हामीलाई बुढाबुढीलाई। म एकजना मात्रै सोलो मात्रै मन पराउनुहुन्न।
सोलो नै हेरेर हुन्छ त।
अनि माया गरिदिनुहुन्छ, माया गर्नुभएको छ सबैजनाले, ठाउँ ठाउँ जहाँ तहाँबाट हेर्नुभएको सबैलाई धेरै धेरै धन्यवाद। यस्तो माया र साथ दिनुहोला भन्दै हामी बुढाबुढी छुट्छौँ होइन त बुढी?
अब सिधे त सिधे।
त्यो भन्दै है बाई बाई, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, निरोगी र अनि फुर्सद भयो भने मधु ब्लग अवश्य यसो नजरले हेरिदिनु होला भन्दै हामी छुट्टी लिन्छौँ तपाईँहरूसँग।
म त भ्लग हेर्नु होला। नजर।
फेरि आउनेछ अर्को ब्लग लिएर, के कस्तो कमी कमजोरी छ यसो औँलाइदिनु होला, कमेन्ट गरिदिनु होला। त्यो भन्दै bye bye, love you all, thousand love.
Angela बहिनी, मेरो बहिनीलाई आउने आउने आउने।
ल यहाँ अरू लिन आएको त यहाँ सरप्राइज, हामी त यता हाम्रो बहिनी पनि भेट्नु आमा, चुम्मेश्वरी चुम्मेश्वरी पर्फर्मेन्स आइहाल्छ फेरि यहाँ।
यहाँ हेरौँ त। आउने है,
चुम्मेश्वरी खाना खाएर हिँडेको।
मेरो बहिनीलाई
सानो आएछौ।
ल हामी त यहाँ यसो घुम्दै घुम्दै आएको थियो, हेर्न गर्न रुम हेरेर आएको, एक ठाउँ हेरेर आएको, आएको त भएछ गइसकेछ कि रुम, रुम रुम के रुम, त्यो रुम छ कि त छ कि छैन, एकचोटि पछाडि जाउँ न भनेर कि।
ल आउने मेरो एन्जिला बहिनी आउनु। के फिल्म कसलाई? एन्जिला बहिनीलाई ल आउनु आउनु
ल ल बहिनी के छ त हालखबर?
लाउनु सबै ठिक छ मेरो, के अरे भेना
होइन एकछिन आउनु आउनु।
ल ल दुईजना नन्द भाउजूको प्यार फेरि के गर्ने ल।
सबै है बत्ती बाल्नु न त्यहाँ।
म त अनि
डाँडैमा हावा सरर जता छ नि माया उतै
ल
यो चाहिँ कतै झुन्डाको अलिक भित्र होटल त भित्र।
नजर। झुन्डी भन्छ। मेरो बहिनी आयो,
अब यता जानु
अचम्म ल ल अचम्म।
खुसी लाग्यो।
मेरो
बाबा
नानी माम खाऊ है, माम
यहाँ हेर न, को आयो त्यो साथी? हेर न साथी
खेलिरहेको छ हाम्रो सानो मिच्का, यता मिच्का यता पिच्का छ यहाँ दुईजना, मिच्का र
यो यस्तो छ नमस्ते
ल तपाईँलाई माया गर्ने भान्जा छ है।
पिच्का छ। मलाई माया गर्छ मेरो भान्जाले,
उता हेर न, यहाँ हेर न, आऊ यता आऊ त, साथीलाई चिनेन, कस्तो माया गर्छ बेन्छन्।
मेरो भान्जाले माया गर्छ। बेन्सन काजीले, बेन्सन दाइले
मामाले बोल्देऊ न, हो पुरा आइपाटमा पुरै बिजी। उसलाई स्कुलबाट लिएर आउनु भएको भाउजू?
लाउला राखौँला मेचमाथि हावा सरर लमजुङे डाँडैमा हावा सरर
उसलाई स्कुलबाट लिएर आउनु भएको? ए ए दिदीहरूलाई ए कसलाई? एन्जेला दिदीहरूलाई? ए हो र, कहाँ सर्न आँटेको र? ए
खोजेर आइसक्यो हामी कथामा।
जता
पागल दिवानी बहिनी। ल ल
ए अन्त खाना खाइवरी बसेर भएर
कोठा मम्मीहरू भोलि जानुभयो के।
के के पारा खान्थ्यो बहिनी दाइले आज? त्यो हेर्नलाई चाहिँ
लहनेले उहाँ हेर्नु न, तरकारी टन्नै छ साँच्ची, चिकनहरू आज खान नसकेर हामी बेहोस।
हो है। एउटा त्यसरी बसिरहेको छ।
खासै डेनिसहरूलाई ऊ कान्छीहरूलाई नि बोलाएको अर्जुन दाइले, नभ्याउने भएर के,
ल यता ए ए
लु खाना खाम एन्जेला बहिनी खाना खाम।
त्यही भएर
हाम्रै खाना खाएर हामी पनि मुकबाङ बनाएर आएको, हामीले खाना खाएर च्याख्रा बनाएर खाएर आएको।
खाना खायो आएको त होला बहिनी। उयो छ के अरे, चिकन पनि छ त्यहाँ।
पागल दिवानी भएर यहाँ के के देखाइरहेको है, के के देखाइरहेको
साग पनि छ। होइन भरे हामी त जाने नि त।
जता छ निर्माया उतै नजर।
नजर दाजुभाइले फेरि फाइट तर्न लाग्छ यता, खालि तेरो सुहाउने भइहाल्यो अगाडि देखि मात्रै।
मेरो बहिनीलाई मनपर्ने छ त, तपाईँलाई मनपर्ने कुराहरू छ कि।
ल
सबै कन्डौलीहरू छ है,
कन्डौली मात्रै हो, कन्डौली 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 सँगै खाएको, कन्डौली खाएको।
आइसक्यो सबै कन्डौलीहरू सबै।
ल यता हामी चाहिँ सरप्राइज गरेर हामी सरप्राइज भयो बनाइदिइहाल्यो बहिनीले।
भने म त अनि
ल
त्यो ललिपप त धेरै
भान्जी माम खाऊ है, दाल माम
खान्छ खान्छ होला, माम खान्छ होला।
घाँटी दुख्छ।
दुईजना भान्जीहरू उस्तै उस्तै पुग्लिए एउटा। ल ल
मायालाई
नाचिदिइहाल्छ फेरि उस,
आउला त्यो कान्तिमा जेठो आऊ आऊ,
राखे मनैमा।
नाचिदिइहाल्छ फेरि नाचिदिइहाल्छ।
त्यो सुट उयो
नमस्कार हजुर, के छ ठुलो दिदी? सन्चै हुनुहुन्छ? आज कार्यक्रम छ यहाँ रमाइलो, अर्जुन दाइका सबैजना।
सबै हाम्रो आफ्नो आफ्नो भेट्यो कि हाम्रो युट्युब च्यानल जति भेट भएको छैन, एन्जेला बहिनी बिर्सिनुपर्छ अहिले है।
आमा आमा है त्यस्तो हामी यहाँ सबैजना फेरि यहाँ एकचोटि भट्ट उठेर लाखको दिदी
अहिले है म त भात खाएर डुमडुमी भएर हिँडेँ। फुलाको दिदीकोमा आइपुगेको हामी। अब
हामी ग्रुप यहाँ हामी चाहिँ अक्कल जग्गा आएको, घुम्दै घुम्दै आएको हामी चाहिँ यहाँ गएर।
पाएँ साँच्ची कोठा? कोठा पाएँ?
पाएन कि पाएन, त्यो गइसक्यो सिँगै घर हेरेको त्यहाँ उमा।
ए हो र,
ल हाम्रो लाखको भए ल आज हेरेर यहाँ को को छ नि हेर्नु पऱ्यो।
बस्नु पर्दैन नि, यहाँ बस्नु।
हेलो नमस्कार, तासी दाले तासी दाले तासी दाले तासी दाले, हाम्रो यहाँ ठुल दिदी, यहाँ हाम्रो छोटकी, यहाँ बड्का भैया, यहाँ अर्को काइली काइली बहिना।
तिम्रो फेरि भाले माने जम्मा
अँ भने है।
त्यहाँ के गर्मीलाई त्यो
ल ल ल आमा ठुली बहिनी र काइली बहिनीको मिलाप।
ल आऊ
यहाँ एन्जेला दिदी पनि अब तपाईँको यहाँ बुहारी पनि आइरहेको छ। ल
ल, उता उता जानु एन्जेला दिदी कुना कुना।
छोटी बहिनी, छोटी बहिनी नमस्कार।
साह्रो रमाइलो।
बडा अच्छा अच्छा मामा बनाती है हामी छोटकी बहिनी। अच्छी है
ल तिमी बस कुनामा गएर त।
हाम्रो सन्तान अघि ढाकिहाल्छ फेरि।
अँ बस्नु जानु, म त जान्दा त्यहाँ।
के भन्छ फेरि
अँ पागल दिवानाले के के भन्छ, ल जानु, ल जानु मेरो भाउजू।
हामीले नै
आज
ल शाखा सन्तानको अब ग्रान्ड पार्टी है यहाँ चाहिँ, मोमो पार्टी।
अटेन म त आनी अटेन।
जम्मै पार्टी। लमजुङको डाँडैमा हावा सरर
उसको मुखमा फेरि त्यो लागेर नि केही छैन।
छ निर्माया।
आयो बस्नु न एन्जेला, त्यो छैन सिट।
छोटी ल छोटकीहरू जाँदा दुई पर्सेन्ट
एहे त्यसो लु जानु तपाईँ त्यता बस्नु, बुढाबुढी सँगै टाँसिनु के।
यहाँ छ, यहाँ बस्नु, दुला दुलै सँगै बस्नु न त।
आमा दुला दुलै दाइलो दुलै
हुन्छ हुन्छ बस्छु म, बस्छु यहाँ एन्जेला दिदीको छेउमा बस्छु।
ल तिमी यहाँ बस ल, उ त्यहाँ हाल।
तपाईँ आउनु भएको थिएन र यहाँ? होइन होस् ठिकै छ। यो भुइँतिर जानु मेरो यो पोका पतेरोहरू बाबा, झोला पनि फेरि कतिवटा हुने। ए
पागल दिवानी त नि भयो त आज।
ऊ यहाँनिर त्यो मेरो ब्याग यता ल्याउनु दाजु, कस्तो भारी छ नि।
भरिको डाँडा भागोले भयो भेट, म धाउँदै आएकोले हावा सरर, लमजुङे डाँडैमा हावा सरर, जता
अनि यस्तो नि त बच्चाहरूको आइप्याड बोक के बोक। सरारा डाँडैमा आवाज।
माया उतै नजर।
बिचरा चुटीलाई गाह्रो भइसक्यो।
2 प्लेट मोमो गरिदिनु कि, 2 प्लेट मम्मी 3 ठाउँमा हालिदिनु न, खायो भने फेरि पछि दिउँला होइन। चिकन होला होइन, चिकन चिकन चिकनै गरिदिनु।
बक्सी चिकन छ त
अँ
फ्रेन्च फ्राई यहाँ पाउँदैन छ र फ्रेन्च फ्राई छ अरे।
फ्रेन्च फ्राई कहाँबाट हुनु र? ए छ, बनाइदिनु बनाइदिनु ल।
यो नखान मोमो।
मोमो खाँदैन त्यो होइन, त्यही पनि। ए हो र, हामीले त अघि नै 2 प्लेट पड्काइसक्यो हामी 3जना 4जनाले नै।
मासु खान्न कि अरे?
त्यो नराम्रो पऱ्यो कि पड्केसक्यो भन्ने कि
अनि के भयो त अनि पड्काएकोलाई पड्काएको भन्दा के भयो र होइन म दाजु? पड्काएकोलाई पड्काएको, खन्चुवालाई खन्चुवा, हन्चुवालाई हन्चुवा नभने के भन्नु त अनि?
अनि के अरे कन्डौलीलाई कन्डौली होइन,
केही नखाने मान्छेले अर्कालाई खान्छ भने होइन।
अनि अनि अनि
कुखुरालाई कन्डौली, डायमन्डलाई कन्डौली त्यसो भन्नुपर्छ
अनि है त्यो
कन्डौलीलाई कन्डौली नभने के भन्ने त?
हल्ला है, रमाइलो हल्ला। यहाँ हल्ला हल्ला पार्टीपछि यस्तो हल्ला हुन्छ है। हल्ला गर्ने मान्छे झन् कति ट्याक्कै भेट भयो हामीले गाउँ यहाँ।
के अनि मेरो एन्जेला दिदी? ए अनि तपाईँहरूको म त जहिले हेर्छु, जहिलेको हुन्छ, केही थाहा हुँदैन मलाई त।
बहिनीलाई के, हाम्रो बहिनीलाई के के थाहा हुन्न र बहिनी? ताल साल के थाहा हुन्न रे?
मिस्काको डेट पनि थाहा हुँदैन, तर यति यस्तो चाहिँ थाहा हुन्छ। बेन्सन चाहिँ
मेरो त एलकेजी अब सिद्धिनु लागि।
2017 आउने टाइममा जन्मेको हो कि जस्तो लाग्छ बेन्सन चाहिँ, तर होइन लेखेर राखेको हुन्छ।
अनि यो चाहिँ कति मिचका कति
अनि त्यो यिनीहरूको त्यो सब सर्टिफिकेट के, स्कुल सर्टिफिकेट हेरेर
तिनजना उस्तै उस्तै देखायो नि तिनजना।
होइन, ऊ 2000 कतिको
अनि गर्छ। अर्जुन दाईलाई क्या हामीले कोक लिनु पठाएको नि त यहाँनिर, अलिक यहाँ लाक्पा दिदीहरूकोमा अलिक नरहेछ र। अनि उहाँ हेर्नु न, यहाँ कुनामा बसेर नि पुरा गफ छाँटिराखेको छ। ऊ त्यहाँनिर हेर्नु है, ऊ यहाँ कुनामा छ भने कुनामा पसेको छ, नआएर नि। कतिवटा नराम्रो यति बसिसक्यो। अर्जुन दाई तपाईँ कता हराएको? त्यो बेहोरा नराम्रो है अबि पुरै यस्तो तान्दै आइरहेछ बाटो बाटो। ल बेन्सन मिस्काको चाहिँ यहाँनिर मोमो आइसकेको है हाम्रो यहाँ लाक्पा दिदीको, मेरो छोटीकोमा। कस्तो मिठो छ, हामीले चाहिँ पड्काइसक्यो यहाँनिर।
मजाले
एउटा भोडेलाई हेर्नु नि, एउटा कति हराएको होला कोक लिनु गएको मान्छे पनि।
कोक पनि चिसो छैन रहेछ कि जाडो महिना भएर।
ल
एउटा चाख दियो है, म चाख लिनु भान्जा, एउटा लियो है।
मोमो चाहन, चाख्नु न, चाख्नु।
म उसलाई पनि भन्दै भयो हुन्थ्यो एउटा खाऊ।
ओ तपाईँ पनि खानु नि त अनि, अँ खानु नि त अनि, भात खाएर आयो भनेर अनि नभने मैले त। लु खानु है, ल हालिदेऊ मामालाई पनि त्यहाँ, अनि अहिले अर्को मगाउला ल।
भयो पऱ्यो, भयो पुग्यो, खानु खानु खानु। यहाँ दिदी यता, दिदी उता, बहिनी यता। ल बहिनी, हाम्रो मोरको भाइ हिरोले बनाउँदैछ, यति मान्छेले हिरो छ, राम्रो बनाउँदैछ।
हामी त यता।
मेरो घरको स्प्रिङ यस्तो हुँदैछ होइन। ल रमेश भाइले बनाउँछ। यही घाराङ आवाज यही हो कि, यस्तो हेर्नु न, यहाँ यही डन्डी हालेको उसले गर्दैछ मजाले।
यो स्टिलको कामहरू आयो भने चाहिँ दाइसँग कन्ट्याक्ट गर्नु, एकदम एवान बन्छ।
भन्नु। ल उसले बनाउँदैछ। यो सबै उसले गरिरहेको यहाँ, यो सबै हाल्दैछ। यहाँ बनाउनु बाँकी छ, अलिकति प्लास्टर गर्नु बाँकी छ। तल तल अलिअलि टिप्दैछ हेर्नु न, यहाँ ए घटाङ घुटाङ यहाँ तल पनि हालेको। अब यही हुँदैछ हाम्रो घरको काम, यस्तो चल्दैछ। अनि यहाँ धेरै नै यहाँ गुजुङ गुजुङ छ कि, यहाँ धेरै यहाँ रमेश हिरोले गर्दैछ यहाँ। अनि एउटा देवेन सर भन्ने पनि यहाँ हुनुहुन्छ, यहाँ अर्को सर हुँदो रहेछ। ल यहाँ यो पनि बनाउँदैछन् हाम्रो। यो चाहिँ पानी राख्ने ट्याङ्की थिएन मेरो, यो पानी राख्ने यस्तो थियो हाम्रो पुरानो स्टाइलको, घरै पुरानो हो। अनि त्यही भएर यहाँ यो बनाउनु लागेको छु। यही हो माथि चलिरहेको। अनि यहाँ पहिला पहिला यो प्लास्टर गरेको थियो नि, प्लास्टर गरेको माथि त्यतिकै छोडेको थियो कि हामीले। अनि यो यताको यता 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 पारेको छ लुगा सुकाउनेहरू, यो कलर गरेको यो ट्याङ्की अब त्यसमा हाल्ने। यो ट्याङ्की चाहिँ यही हो गर्दैछु। अब यस्तै छ हाम्रो घर, हेर्नुहोस्। अब घर त यहाँ तलै ठुलै छ, मन ठुलो छ, घर चाहिँ सानै छ जे भए पनि। ल यति छन् होइन, टपमा छु म। डर लाग्छ माने, डर लाग्छ मलाई त भान्जी, डर लाग्छ बन्धु मामालाई। अनि ट्याङ्की हाल्ने भने यहाँ उ गर्दैछौँ। आज चाहिँ फेन्सिङ काम सबै हुन्छ भनेको छ कान्छाले, हाम्रो हिरोले आज पुरा गरिदिन्छु भनेको छ। अब आज चाहिँ जोर लाएर गरे जस्तो, आज बेलुकासम्म गरिदिन्छु भनेको छ। अब ल यही हो।
चल्दैछौँ काटाङ परपार। पुरानो घर यस्तै हुन्छ हजुर, यस्तै हो, गाह्रो छ गाह्रो छ। यही घ्याँचरा जुन आउँदा टाउको दुखेको कारण यही हो, यहाँ टेन्सन मलाई दिमाग खराब। यही हो, यो पुरानो यस्तो थियो हाम्रो। यहाँ कलर सलर गरेर कलर पनि गर्ने भनेको पुरानो घर हो आफ्नो। के हेर्नु काचाङकुटुङ यहाँ पुरानो सामानहरू हेर्छ, यस्तो फोहोर फोहोर भइरहेको छ, सबै सफा गर्ने। यो हुक्का सुक्का जम्मै थियो, यहाँ हुक्का यस्तो हुक्का थियो, त्यो जम्मै निकालिदिएको, फोडिदिएको हुक्का थियो जम्मै हटाइदिएको। फुलहरू यस्तो यो सबैले देख्नु भएको छ, यो फुलहरू त देखाइरहन्थेँ थिएँ मैले तपाईँहरूलाई, यो सबै सफा गर्नु छ, त्यही हो। यहाँ भान्जीले वाट्सएप गर्दै हुनुहुन्छ उहाँहरू। हेलो, फेरि पनि तपाईँसँग नजिकै आएँ म। पुरानो ज्याकेट फेरि जिस्काएको तपाईँलाई। जाडो कति ज्याकेट फेर्छ कसले होइन। अनि बाबु पनि मुक्तिनाथ घुमेर आइसक्यो मेरो छोरा, मुक्तिनाथ पोखरा सबै घुमेर आयो। बाइकमा यस्तो जाडो हेर्नु त मेरो छोरा, I proud of my son यार। गणपति बाबाले राम्रोसँग घुमाएर ल्याउनु भयो। गणपति बाबालाई धेरै धेरै धन्यवाद। मेरो छोरा छोरीलाई झनै आशीर्वाद दिनुहोस्, यसरी सबैलाई स्वस्थ राख्नुहोस् है, सबैलाई आशीर्वाद दिनुहोस्। मेरो गणपति बाबा तपाईँलाई धेरै धेरै कोटी कोटी प्रणाम छ। त्यो भन्दै म चाहिँ यहाँ के गर्छु, आज बहिनी आज अचानकै हामी एकचोटि घुम्दै गएको थियौँ, एन्जल दिदी हामी घुम्दै हाम्रो काइली बहिनीलाई भेट्यौँ, अर्जुनलाई भेट्यौँ। कस्तो लाग्यो तपाईँलाई यो भिडियो देखिहाल्नु भयो होइन, हेर्नु भयो होला। अनि बाबु आउँदैछ, बाबुलाई फेरि मोमो खुवाउने, मोमो खाने भनेर यहाँ म टक्क मोमो बनाउँदैछु। भाँडा चाहिँ हिजो धोएको होइन, कस्तो यस्तो ठुलो भाँडा माझ्दा पनि झ्याउ हुन्छ। मैले आफै हिजो राति धोएको। अनि यस्तो यहाँ कराईमा पकाउनु लाग्छ, कराईमा राखेर मोमो बनाइदिनु लाग्छ। कराईमा कसरी भन्नु भन्दा यहाँ ब्याम्बोमा भाँडामा के मलाई फेरि यस्तोहरू मनपर्छ नि त, यस्तो सामानहरू तपाईँलाई थाहा छ नि, म कस्तो भाँडाको सोकिन छु भनेर बाबुलाई ठ्याक्कै 2 प्लेट बनाइदिएछु। बाबुलाई फ्रोजन गरेर राख्दै थियो हिजो इन्द्रजीले, टक्क बाबुले बनाइदिन्छु। त्यहाँ माथि अट्छ कि ठ्याक्कै यसरी अट्छ कि हेर्नु न, यहाँ यस्तो म यसरी राख्ने कि ठ्याक्कै यहाँ यसरी राख्ने, ठ्याक्क अट्छ यसरी, यसरी राखेपछि टक्क यसरी अट्छ क्या। बम्बो सुटमा भाँडा कस्तो मजा लाग्यो हेर्नु त, यसरी मोमो बन्छ। त्यही भएर बाबुलाई यहाँ बनाइदिनु लाग्छु, बाबुले खान्छ। अनि कस्तो लाग्छ तपाईँलाई भिडियो, कस्तो लाग्यो आजको भिडियो तपाईँलाई बुढाबुढीको मुकबाङ? ल माया र साथ दिनु होला। बहिनीले एकदम धेरै माया गर्छ, कहिले बहिनीलाई धेरै धेरै धन्यवाद। मेरो भाइ कहिले बहिनी, मेरो अर्जुन दाई, सबैलाई धन्यवाद यस्तो माया साथ दिनु। गीता बहिनी, गङ्गा दिदी, सबैजना हुनुहुन्छ त्यति माया गर्ने, पूजा बहिनी, सबैजना छन् मलाई माया गर्ने, सबै देउकी दिदी, आमा नाम लिएर साध्यै छैन, देउकी दिदी, मिना आमा, गङ्गा दिदी, रिता दिदी, लीला दिदी, सबै छन् यहाँ, पूर्णिमा बहिनी, रिता केसी, सबै छन्। लटप अर्जुन भाइ, यात्रा भाइ, कर्म भाइ, जम्मै छ है, सबैलाई लभ you. अब के हुन्छ, बाबुलाई म टक्क खुवाउँछु। अब टक्क बसाले चाहिँ यस्तो हेर्नु कति राम्रो छ हेर्नु न, क्या मन पर्यो। यो चाहिँ मेरो राधा बहिनीले दिएको गिफ्ट है, मेरो राधा बहिनीले मलाई किनिदिएको यो। मेरो छोरा टुर गरिरहेको छ, ल I proud of you my son, बाइकमा मुस्ताङ टुर गरिरहेको छ होइन। त्यही खुसीले मैले चाहिँ यहाँ टक्क मोमो देखाइदिएको छोरा। वाउ, मेरो छोरोको फेरि स्टाइल हेर्नु नि, स्टाइल। ल कसरी खुवाउनु दिन्छ बाउले, कति चिज यस्तो सेवा गर्ने बाउले पाउँछ यसले। मेरो बाउले सेवा गर्छ, मलाई पिटे पिटे गर्थ्यो के गर्नु। ल कस्तो खाएर टेस्ट त यो मसला सब बनाएको चाहिँ इन्द्र फुले, फेरि इन्द्र फुलले बनाएको यो टक्क लाएर। अनि ठ्याक्क दिजूले यहाँ फोन गरेछ, अमिला दिजू thank you so much, यति माया गर्ने दिजू धन्यवाद तपाईँलाई। फोन गरिरहनु भएको थियो, मैले फोन काटेँ, दिजू मैले बाबुलाई खुवाउनु लाग्छु भन्ने लगाइदिएँ, दिजूले ल ल ल ल कान्छा भन्नुभयो, thank you दिजू। सबैजनाले चाहिँ माया गर्ने, सबैजना यति धेरै माया गर्ने, मैले अघि नाम लिने कति सबैजना यस्तो माया गर्ने मान्छेहरू हुनुहुन्छ मलाई यति धेरै। यस्तो माया र साथ दिनु होला। मरेर लानु के छ र यार, माया त बोकेर लाने हो सबै। म एक त मऱ्यो भने सबैजना रोइदिनु, त्यही हो सबभन्दा मेरो गिफ्ट। म मऱ्यो भने मेरो नाता नातिनीले हेर्छ नि मेरो भिडियो, त्यही भएर युट्युब बनाएको कि मैले चाहिँ, बुझ्नुभयो हजुरहरूलाई। ल ल मस्ती छ हौ। ल कस्तो छ मोमो, ठिक छ?
एकदम वाह।
वाउ, ल खाइदिइहाल्यो मेरो छोराले, बवाल छ। अमिला दिजु मिस you, अनि गीता बहिनी मिस you, सबैजनालाई। आफ्नो छोरीलाई मिस you भनेर छोरीलाई फोन गरेर मिस you, मेरो छोरीलाई मिस you यार, मेरो छोरी कति मिठो गरेर खान्थ्यो मोमो, मोमो र बिरयानी मेरो छोरी बेसरी खान्थ्यो मैले बनाएको। मेरो छोरीलाई I love you मेरो छोरी रिमी, रिमिकी झिमिकी, I love you दिदी भन्दै तैँले पनि ल दिदी मिस you भन्दैन।
मिस you दिदी।
दिदी त तिम्रो भएको मैले 2 प्लेट के खान लाग्छु भन्दैन, दिदीको भएको नि मैले खान पाएको छु होइन। मेरो छोरीलाई बिचरा मेरो छोरी मेरो छोरी, मेरो एउटा प्यारो छोरा पनि छ, एकदम मिस गर्ने मलाई मनपर्छ। तपाईँहरूको मोमो मैले मिस गरिरहेको छु भन्ने मान्छे छ कोही कोही। आँसु आइसक्यो कोही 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 छोरा बिहान घुमेर आएर आमै आँसु आँसुको वर्षा हो र।
खुसीको आँसु, खुसीको।
छोरा घुमेर आएछ बाइकमा।